नेपाली काङ्ग्रेसले गरेका केही संकल्पहरू संक्षिप्त रूपमा यहाँहरूको बीचमा राख्न चाहन्छु। सबैभन्दा पहिला त यो देशमा निर्वाचनभन्दा अगाडि गठबन्धन गरेर जनताले आफ्नो मत राख्न पाउने, आफ्नो नेता छान्न पाउने, आफ्नो पार्टीलाई मतदान गर्ने पाउने अधिकार कुण्ठित भएको थियो। नेपाली काङ्ग्रेसले अब कहिले पनि गठबन्धन गर्दैनौँ भनेर यो पटक गठबन्धन नगरेर काङ्ग्रेसको रुख चिन्हमा मतदान गर्ने अवसर पाएको छ। काङ्ग्रेसको उम्मेदवार बोकेर निर्वाचनमा हिँड्ने अवसर पाएको छ। यो प्रतिज्ञा हो, यो प्रतिज्ञाको सुरुवात भएको छ। अर्को कुरा, नेपालका धेरै तमाम युवाहरूलाई दुःख लागेको थियो। प्रत्येक पटक चुनाव हुन्छ, प्रत्येक पटक सरकार बन्छ, त्यो सरकारमा उही पुरानो नेता नै प्रधानमन्त्री भएर दोहोरिएर बस्छ। त्यो कुराको अन्त्य पनि नेपाली काङ्ग्रेसले गरिसकेको छ। अब नयाँ 49 वर्ष युवा गगन थापा नेपाली काङ्ग्रेसको सभापति बनेर आगामी सरकारको नेतृत्व गर्दैछ। गगन थापाको नेतृत्वको सरकारले यो देशको भ्रष्टाचारको अन्त्यको संकल्प गरेको छ। यो देशमा सुशासन कायम गर्ने संकल्प गरेको छ। यो देशको बालबालिकाको अधिकारको संरक्षणको कुरा गरेको छ। ज्येष्ठ नागरिकको अधिकारको संरक्षणको कुरा गरेको छ। यो देशमा सुशासन कायम गर्नका निम्ति सुशासित नेपालको अभियान सुरु गरेको छ।